किन त्यत्रै?
म सरले त्यस्तो खान्छ नि त। मेरो जेठा दाजु कल्पनाको जेठान अलिक चिप्दै चिप्दै छ मेरो दाइ।
फेरि
भाउजू चाहिँ पुरा टाउको र खुट्टा हान्ने।
के हो त्यो बोल्को?
कुखुरा काटिसक्यो नि, कि फेरि काट्ने भनेको? भोलि काटेर खाने एउटा। मेरो बुढी भक्ति भक्ति खालको छ साथीहरू। है उ हेर त के नै लजाएको, मासु पकाएर खाने मान्छे।
मासु चाहिँ कसले खाने अनि?
पुगेन छ यो कल्पनाको च्यानलमा साथीहरू, यसो सेयर गरिदिनु न, यसो लिङ्कहरू चट्ट फुल वाच गरिदिनु, लाइक कमेन्ट यस च्यानलमा यसो सपोर्ट गर्नु पऱ्यो साथीहरू, होइन? त नेपालीहरू त्यो युट्युबमा यो के हो कल्पना ढिक्की भनेको? केटी जागिर खुस्केला
योभन्दा राम्रो के को जागिर?
जागिर खान्छु भन्थ्यो त नि। हजुर कुखुरा पालेपछि त अब खै यी झ्याम्की झ्याम काट्दै खायौँ।
उता जाऊ न, उता जाऊ।
कल्पना रिसाउँछ कुखुरा खाने हो। यता हेर त।
चकचके। क्या गर्न आयो? खुसबु ए खुसबु।
ठुलो कुखुरा पाँचवटा।
बाँदरके कुकुरी
त्यो पहिलाको उचालो त भन्छ, उचालो न,
चेपुटी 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 चेपुटी।
उचालो न यसरी।
ठुलो कुखुरा उचाल्न सक्छ भान्जा?
हजुर
त्यो कुखुरा उचाल्न सक्छ? त्यो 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 ठुलो कुखुरा उचाल्न खुट्टामा समातेर फोटो खिच्ने क्या।
कुन यो?
यता हेर, यता उचालेर बस भनेको फोटो खिच्ने। समाउन उचाल हो। माइजूलाई हेर, हेर माइजूलाई हेर।
जिब्रो किन निकालेको?
जिब्रो ननिकाले। क्या हरामी कुखुरा, कौन बोल रहा है हरामी कुखुरा?
भाउ माइजू।
कब बोला?
ए हेर्नु, कुखुराको आँखा खोले, कुखुराको आँखा खोले, कुखुराको आँखा।
ए कसरी खान्छस् तँ त बेसरी
ए भुट्ला
छिटो भुताला है। भाउजूलाई दिनुपर्छ टाउको, आज त पकाएर दिने एक बोटको रोटी।
चकचके।
बाटो अगाडि।
क्या गर्न आयो? खुसबु ए खुसबु।
के भन्छ?
बदुवा गर्न।
ल ल ल कल्पना कसै भएको?
जहिले पनि मासु खाने व्यक्तिहरू।
मासु अनि भान्सारमा त मांसाहारी हो नि त नि।
म मासु खाँदिनँ,
किन माथि हाल नि ड्रममा।
त्यस्तो मन पर्दैन म।
हो त्यहाँ हाल्नुहोस्।
उता जाऊ भन्छ, हात धुनु, हात धुनु जाऊ।
हुन्न भन्न।
अनि उता जाऊ न, उता
आज चाहिँ चटक्क लगाएर बबाल झोल बनाऊ है कल्पना। सुरुप सुरुप खानुपर्छ बुढी मान्छेलाई झोल खुवाएर। साथी हो कुखुरा पालेपछि त अब खै यी झ्याम्की झ्याम काट्दै खायौँ।
उता जाऊ न, उता जाऊ।
कल्पना रिसाउँछ कुखुरा खाने हो। यता हेर त।
अनि रिसाउनु परिहाल्यो नि, यत्रो दुःख गरेर। मासु पसलमा काम दिनु होला है, मलाई यस्तो भुत्लाउनु काट्नु सबै आउँछ।
आउँछ, काट्नु पनि आउँछ, मैले काटेको होइन।
आउँछ।
गाइज, मलाई काम दिनु होला, म गर्नु सक्छु। मलाई सबै काम आउँछ, सबै काम आउँछ।
साथी हो कल्पना सुनवारलाई
ढिकुली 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 गाइज, यो चाहिँ मिठो हुन्छ भनेर विनिता सिस्टरले भन्नुभएको थियो नि, यो चाहिँ
को विनिता भनेको त्यो अचारवाली
टिकटक ढिकुली।
यस्तो छ हाँस।
हेलो गाइज,
सुन्ने यो के हो कल्पना ढिकुली भनेको?
चाख
त्यो त त्यति मोटो रहेन हौ, खुकुरी खुस्केर है। म त मासु काट्ने पर्फेक्सन पहिले यस्तो गर्छु। यो त फाल्नै पर्छ हौ, यो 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 कुकुरले खान्छ।
के त्यति मोटो त रहेनछ त, त्यति मोटो त रहेनछ,
यस्तो हो नि त।
आउँदो त रहेनछ मासु काट्न
कसलाई
तपाईँलाई।
यो चाहिँ के हो त?
किन त्यत्रै?
म सरले त्यस्तो खान्छ नि त। जय साथीहरू है, यति भयो।
आफै केलाउँछु भनेको होइन, आफै केलाउँछु भनेको होइन,
के लाउँछु मैले सबै मलाई काम लगाएँ केटीले। हिजो अस्तिको दिन के छ्याउको के अन्डाको यस्तो बबाल तरिका बनाइ खुवाइदिएको, बुढी पल्केर अह बुढाले छोको मिठो हुँदो रहेछ मेरो बुढा गर्छ यसो हो, चुम्मा गर्नै आउँछ।
जरुरी त
अनि गफ हानेको। आज चाहिँ सर्लक्क लाएर गाउँले पार्नाले पकाएर झ्याम्प झ्याप झोल हुरु हुरु हान्नु पऱ्यो। कराईमा पकाउँदा त्यो पाक्दो रहेछ मासु अस्ति होइन?
पाकेको थियो, पाकेको थियो।
कतिको पाक्दै थियो।
मलाई ठिकै लाग्यो।
ओने चाट्ने कोही
तपाईँ छु नि त
दाँत हालेर आउनु है आज त।
कल्पना खै कल्पनाले भनेको
को कल्पना,
आमा त दुई मासु त दुई हात लाई लाई पो खान्छ त, एउटै नफाली भन्छ।
को कल्पना
मा बहिनी दिदी कल्पना।
सब। हेलो साथीहरू, आज चाहिँ चट्ट लोकल कुखुरा काटेको छु, तपाईँहरूले देखिरहनु भएको छ। आज पनि कल्पना मलाई दल्नुसम्म दलेको छ साथीहरू होइन, बबाल तरिकाले यस्तो भएको छ मासु। ए यता देखाउ त साथीहरू, ऊ यति भएको छ, इचुलुचु यति भएको छ।
दलेको होइन, दलेको होइन।
यसलाई चाहिँ टक्क झोल पकाएर सलममा खाने हो। अनि हेलो साथीहरू, आज पनि म कुकिङतिरै छु है। अनि यहाँ अब यो गोलभेडा सोलभेडा चट्ट काट्दैछु। यता आमाले पुरा चाहिँ मसला बुन्दैछ। आज चाहिँ यो लोकल भाले स्वाट्ट बनाएर झोल हुर हुर पिउने विचार। अनि मेरो याबेस झोल खाने होइन, झोल खाने विचारमा छ। ए मेरो कटिङ तपाईँहरूले अस्तिको भिडियोमा पनि देखिरहनु भएको छ। आज पनि काट्दैछु। कल्पना सुनुवार चाहिँ यो लेठिक्क लेठिक्क पारेर मोबाइल पक्रिँदैछ हौ केटी त। आमामामा सबै बुढा र अनि सासु आमाले गरेपछि बुहारीको त नि भयङ्कर सुख हुन्छ त। अनि यो भिडियो तपाईँहरूको साथ सपोर्ट अलिकति पुगेन छ यो कल्पनाको च्यानलमा साथीहरू, यसो सेयर गरिदिनु न, यसो लिङ्कहरू चट्ट फुल वाच गरिदिनु, लाइक कमेन्ट नगर्नु एक पिउस यहाँ
बच्चा निदाइसक्यो।
चट्ट गर्नु होइन, यसो सपोर्ट गर्नु पऱ्यो साथीहरू। तपाईँले आमाले किनेको कस्तो छ यस च्यानलमा यसो सपोर्ट गर्नु पऱ्यो साथीहरू होइन। हुन त नेपालीहरू त्यो युट्युबमा बोल्नेहरूलाई चाहिँ भयङ्कर सपोर्ट गर्छन्। सो चट्ट वास्तविक घटना देखाउने, वास्तविक कुरा दैनिकी जीवनी देखाउनेलाई सपोर्टै गर्दैनन् साथीहरूले होइन। तर तपाईँहरूले गर्नु त गर्नुभएको छ कल्पना सुवालाई, मस्त गर्नु होला। मेरो यो फास्ट कटिङ हेर्न आऊ कल्पना, यस्तो काट्नु चट्ट कटिङ त म त हरामी गर्छु नि। अनि आज चाहिँ झोल बनाएर खाने भनेर चाहिँ विचार गरियो साथीहरू। किन तिमीलाई भोक लाग्यो? खोइ कस्तो भयो मसला? मसला पिन्ने मान्छे पनि फेरि भर्खरकै तरुनी छ मेरो आमा। ए यता यता के भन्छ यो मान्छेले साने
तेल हाल्दैछु हौ, थोरै हाल्ने तेल।
यसरी पिन्दा
राम्रो हुन्छ, मिठो बास्ना लाग्छ।
गाउँमा यसरी पिनेर खाने होइन त।
यस्तो पिन्नुपर्छ।
यता हेर्नुहोस्, तपाईँलाई खुब यहाँ हेर्ने भन्छन्। हलो हलो मत
हेलो हेलो,
बुझ्ने चाहिँ अझै बलियो छन्। खै कसरी पिन्नेलाई देखाउनु, कसैले
ए मसला पिन्नु ल्यास ल्यास जस्तो मन छ त
हुर हुर रमाइलो छन् मेरो आमा।
काले मैले
मेरो बुढी भक्ति भक्ति खालको छ साथीहरू। है उ हेर त के नै लजाएको, मासु पकाएर खाने मान्छे।
मासु चाहिँ कसले खाने अनि यसरी खर्लक्क, यसलाई झर्लक्क
आमाले डाँडो भन न,
त्यस्तो भन्नु आउँदैन मलाई।
के पारिदिनु के सही सही प्याज ल ल भयो धेरै कति बेच राति बेसार देख्ने मान्छेलाई त के भन्छन् अरे, बक्सी भन्छन् अरे।
हरियो अब बेसार
यता भन्छ ऊ चलाउनै नजान्दो रहेछ हौ, कस्तो खालको बुढी हौ तिमी। इङ्गडी इङ्गडी भन।
ढिङ्गडी ढिङ्गडी ढाङ ढाङ ढाङ।
चट्ट मासु हालेर
फ्राई क्राइमा फ्राई क्राइमा फ्राई तरकारी मासु। हेर्नु होला गाइस, तपाईँहरूले पनि यसरी पकाएर खानु होला। मासु चाहिएमा मलाई सम्पर्क गर्नु होला।
कुखुरा लिन आउनु है कुखुरा। भान्जा तिमी के भयो? तिमी बिस्कुट खाँदैन भन्छौ, अब यो मासु पाक्दैछ।
ए मसला
ए के हो त्यस नचलाऊ है,
कुखुरा काटेर खाने।
कुखुरा काटिसक्यो नि, कि फेरि काट्ने भनेको? भोलि काटेर खाने एउटा। कति हाल्नु?
पुग्यो पुग्यो, धेरै नहाल्नु न, त्यहाँ पनि छ त नि मसला।
के
मसलै मसलाको तरकारी खाएर हुँदैन त, भयो।
कति हो यो भयो?
त्यो सबै हालेपछि आमामा यत्रो मसला छ।
के को यो घरमै बनाएको घरेलु मसला देखेनौ? नुन कति हाल्ने हेर,
नुन त हाल्नु लाग्ने
हेर है, 2 चम्चा पुग्छ?
2 चम्चा।
पुग्यो।
यो
यसरी चलाउने घर घर टमाटर हालिदिउँ। मिठो मिठो। ओहो बास्ना आयो।
आयो।
एक मिठो।
मामा भोक लाग्यो।
हजुर पाकेछ है, अब भात खाने है केटा। वाह वाह वाह।
कहाँ पाकेको छ?
ओ यस्तो हो नि त, यो त यस्तो हो नि।
मैले भोक लाग्यो।
भात दियो। त्यो भित्र सुन्टीले गर्दा हुँदैन।
वाह
ऊ बज्यूले के दिनु आँट्यो?
के भन्नु बिचमा बज्यो के हो?
यो चाहिँ भुटान चिरिप्पा चिरिप्पा हान्ने हो यो त, चिरिप्पा। ओ वाह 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 वाह। हो दामी होस् साथीहरूले, हेर्नुहोस् मासु पाक्यो चट्ट। अब चाहिँ यो करीमा स्वाट्ट लाएर के हाल्छु खिचेर धनियाँ यति हालेपछि मासु बबाल है साथी हो चट्ट। हेलो साथी, र आज चाहिँ झ्याप्प झोल खाने कार्यक्रम हुँदैछ। कस्तो छ है दाजु?
मिठो।
मेरो जेठा दाजु, कल्पनाको जेठान। अलिक चिप्दै चिप्दै छ मेरो दाइ।
फेरि
खै कान्छालाई तरकारी
खै यति छ।
हो हो।
माथि राखेर मेरो खोइ सब्जी खोइ भाउजू खोइ त। भाउजू चाहिँ पुरा टाउको र खुट्टा हान्ने।
के हो त्यही भोलको बाटोको त्यो
होइन, पर्सि लिएको मैले।
भान्जा कस्तो मिठो छ
आज तिमी बा चाहिँ म घयम बोलको
ठाउँ है कल्पना। मेरो बज्यूको तुङ सेक तुङ हुरहुरपा।
मेरै
सुस्मिता आऊ,
मेरै
झोल खाऊ आऊ सुस्मिता। के भयो, बिरामी भयो तिमी?
भान्जा पातला है, यता
के
यता आऊ यता आऊ, त्यहाँ भाउजूलाई खालि भाउजू त्यहाँ भाउजूलाई बस्न देऊ न।
भट्ट पारेर
निचेर यस्तो हुनुपर्ने तरकारी है,
यसले त पादिन्छ त, अघि पनि पादेर
नमिठो नमिठो जस्तो थियो तर खाँदा कति मिठो।
खाऊ कल्पना। निदाएको थियो होला नि त नि।
लाखाचरण भएर आएको ल उही उहिलेखेरि उहिलेखेरि उही भातमा भातमा
कल्पना खाऊ। साथी अलिकति चाख्नु। के को अचार हो यो? मासुको?
सबै कुरा मिक्स। हामी सबै भात खान लागेको छौँ। ल ल
आशिष
को मामा भनेको तिमीले?
यहाँको कान्छा मामा
ए पादेर पादेर उडाइदियो।
कान्छाले
झोल आउनु झोल। कस्तो फिला उही होइन, मैले हालिदिएको।
मैले चाहिँ गजबले खाएँ। कसलाई बनाएको फिला हो?
खानु जान्ने
मैले त सुनिनँ।
सबै खानु त खानु औ
दुब्लो खालको पोथी काटेको के पाउँछु छैन।
कतिवटा अन्डा पार्यो है कान्छी?
छैन पारेको दिदी, अन्डै बनेको रहेनछ। अन्डा बनेको रहेनछ।
अन्डा भनेकै छैन है हिजोको पनि।
खोइ एउटा थुप्रे पोथीले अन्डा बोकेको थियो, पल्लो खरमा हालेको छ, छैन अन्डा सन्डा पाउँछ।
एकछिनपछि गएर हेरेको छैन, पछि पनि हेरेको छैन।
त्यो अन्डा पार्ने बेलै भएको छैन नि।
अन्डा होइन त्यो
खाऊ न।
खर भत्केको भित्र भङ भएको रहेछ, खर बाटो त्यो बिरालो सिरालो छिर्ला,
के
खर भत्केको रहेछ।
टाल्नु भएन।
कहाँ टाल्छ त्यत्रो भुइँमा? त्यो भुइँमा अब मुसाले खनेर भङ भएको यत्रो
ल खा।
भात खाने अझै?
दुलो
बढी भयो मासु, यो खाइसक्दैन होला।
भात खाने।
ल भात।
बनाएपछि हलदार बुढा लिएर आयो।
मासु त स्यारप सिरुप कस्तो छ? हेट, त्यो बवाल भएछ त।
अन्त हलदार बुढाले बर्मिचालाई गाली गर्छ भन्दा त ओ मोसी कर्मचा जेठा के के आएर पो झन् त्यही बर्मिचापट्टि भोलि उठ्यो।
पानी खाने?
त्यो कल्पनाको बिहामा पनि त्यो उसको मामा माइलालाई उठाउनु लाए अन्तरीलाई गाली गर्छ भनेर त्यही हुल उठेर त्यो हलदार बुढा हुल उठ्यो। एउटै
को हुल उठेको हुल चाहिँ?
हलदार बुढा त्यो तिमीहरूको बाउपट्टिको हुल उठ्यो।
अनि हुल उठ्नु भए एउटा गाउँको मान्छे हुल उठ्दैन त।
म त यसरी लगेको नि त बर्मिचा तिम्रो।